तिमीहरू काममा जानु पर्दैन, अबेला भइसक्यो।
काममा नजाने दिदी। दिदी काममा गयो भने जेला दिने होइन, के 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 भनेर पठाइदिन्छ। त्यस्तोहरूमा त काम गर्नु भन्दैन, राम्रो नराम्रो नगर्ने राम्रो।
काममा नगइकन के खान्छौ?
काममा जाने अरे।
तँलाई चाहिँ कसले जा भन्यो त, चुपचाप आएर बस्न।
काममा जाने अरे, म पनि जाने।
त जानु पर्दैन, भित्र गएर पढ भनेको सुन्दैनस्? छिटो जाऊ भनेको बहिनीको फी दिनु पर्ने छ।
खै दिदी यो पालि पैसा दिन्छ कि दिँदैनन्, तर नि यो पालि जान्छु।
पैसा नदिए तिमीहरूलाई चाहिँ के दिन्छ? छिटो जाऊ भनेको, छिटो जाऊ भनेको। बहिनीको एक्जाम आइसक्यो, फिस दिनु पर्ने छ। तिमीहरूले घरको पीडा बुझ्दैनौ, मैले मात्र गरेर तिमीहरूलाई पुग्छ?
पहिलेको पनि त पैसा दिएको छैन दिदी, कति चाहिँ काम गरिबस्नु। पैसा माग्यो भने के के भनेर टालिरहेको हुन्छ।
किन आज यिनीहरूको किन लाग्छ? आफूभन्दा ठुलोकोमा काम गरेको पैसा कसरी दिँदैन? पैसा दिएन भने म माग्न जान्छु। छिटो हिँड भनेको, छिटो हिँड, छिटै। स्कुल आएर चाहिँ कहाँ जान्छस्? किन नजाने त?
सरले नल्याउने हुँदैन भनेको छ।
भरे दिदीले ल्याइदिन्छ भने छिटो जा।
दाजु बजार जानु छ, पैसा दिस्यो।
कहाँदेखि ल्याउनु दिनका दिन तिमीहरूलाई पैसा? हिजो मात्र तँलाई 10,000 दिएको थिएँ त।
आइज त। दाजु हेर्नु, मैले यिनीहरूलाई 10,000को हिजो सपिङ गर्दै, आज मेरो सपिङ गर्ने पालो।
अरे यो लुगा त हाम्रो जमानामा 200 रुपियाँमा आउँथ्यो।
दाजु तपाईँको जमाना र हाम्रो जमाना मिल्दैन नि। तपाईँको त्यो जमाना, हाम्रो यो जमाना। दाजु तपाईँहरूको समयमा 200को चप्पल आउने, हाम्रो समयमा 3000मा पनि आउँदैन। मैले त अझै सपिङ पुगेको छैन। म पनि जुत्ता किन्नुपर्ने।
यो तिनवटा उयोले त मेरो मासु खाने भयो। ला 10,000 भन्दा बेसी नचला। यिनीहरूलाई पुलपुल ल्याएर मैले ठुलो गल्ती गरेछु। यस्तो खर्च गऱ्यो भने यो घर बेच्दा नि पुग्दैन रहेछ। यिनीहरूले त मलाई कङ्गाल बनाउने भयो। अहिले करोडपति छु, कुनै बेला रोडपति बनाउन पनि बेल आउँदैन।
ठुल दाइ हाम्रो काम सक्यो, अब हाम्रो जेला दिनु।
तिमीहरूलाई किन दिनु ज्याला? तिमीहरू घर जाऊ हुरुक्क, म अहिले मसँग छैन।
भनेर त कहाँ हुन्छ, हामीलाई त हाम्रो जेला चाहियो दाइ।
छैन भनेपछि छैन, त्यो खुरुक्क घर जाऊ। दाइसँग मुख मुखेर लाग्ने हो।
दिदी, दिदी, मलाई सरले गाली गर्नु।
किन गाली गर्नुभयो?
नदी म त स्कुल जाँदिनँ।
म भोलि गएर कुरा गर्छु, जान्छस् त स्कुल। होइन यिनीहरू यत्रो बेरसम्म पनि आउँदैन, कहाँ गएछ? ए आयो, कहाँ गयो तिमीहरू? यत्रो बेर किन लागेको? पैसा दियो कि दिएन?
दिदी हामीलाई त पैसा दिनु भएन, कराएर पठाउनु भयो।
कराएर पठायो? हिँड मसँग। के भयो? के भयो तँलाई? बाघ जस्तै रिसाएर आएकी छस् त। भूत के को भूत चढ्यो तँलाई? अन्त के भयो तिमीलाई? के को भूत चढ्यो?
तपाईँको कार्डै चलेन।
दाइ किन आइस त यहाँ? अघि भनेको कुरा सुनिनस् कि बुझिनस्? तपाईँहरू जस्तो खानदान भएको होइन हामी। हामीलाई बिहान बेलुका पनि छाक टार्न गाह्रो हुन्छ। हामीले हामीले काम गरेको पैसा दिनु।
को हो तिमीहरू? हामीलाई पैसा माग्नु तिमीहरूको औकात छैन।
काम गरेको बेला त औकात चाहिएन त, पैसा माग्ने बेलामा चाहिँ औकातको कुरा आउँछ।
को हो तिमीहरू मेरो दाइलाई हप्काउँदै आउने? बोल्नुभन्दा अगाडि सोचेर बोल्ने।
वाह ठुल दाइ वाह, काम पर्दाखेरि चाहिँ हामीलाई बोलाउनु अनि पैसा माग्दाखेरि त औकातको कुरा गर्ने।
यो कहाँ छ यहाँ मोटु दाइ? मुख सम्हालेर बोल, तेरो औकात छैन हाम्रो घरमा आएर बोल्ने।
चुप लगाएर बस, धेरै औकातको कुरा नगर। अब त दाइ भन्न पनि लाज लागिसक्यो।
भनिस् रे, योभन्दा बढी बोलिस् भने तेरो म मुख फुटाइदिन्छु।
लु फुटा त हेरौँ।
के गर्नु खोज्दै हुनुहुन्छ? के भएको? के गर्नु खोज्नु भएको?
हामीलाई काम गर्न बोलायो अनि अहिले चाहिँ पैसै दिँदैन। हामीलाई काम गर्न बोलायो अनि अहिले पैसा दिने बेलामा चाहिँ पैसै दिँदैन।
किन पैसा नदिनु भएको?
आफूलाई सपिङ गर्न पैसा पुगेको छैन, यिनीहरूलाई के दिनु?
दुख पर्दा काम लगाएपछि मान्छेलाई पैसा दिनु पर्दैन?
दाइ पैसा दिनुहोस्। दाइ काममा लगाएपछि पैसा त दिनुपर्छ नि, उनीहरूलाई पनि कस्तो दुःख होला।
उनीहरूको स्कुल फी तिर्ने पैसा चाहिरहेको छ, हामीलाई त हाम्रो काम गरेको सबै पैसा चाहिन्छ।
आखिर उनीहरूले काम गरेको छ त उनीहरूले काम गरेको ज्याला दिनुहोस् न।
पैसा कति चाहियो पैसा? हामी भरे पठाइदिन्छौँ पैसा, जानुहोस् तपाईँहरू।
ल तपाईँहरू जानुहोस्, भरे पैसा पठाइदिनुहुन्छ।
हस् त, अब हामी जान्छौँ।